अट्याचमेन्टको साइडमा एङ्गलमा पुग्यो नि, तपाईँले अर्को स्टोरी सुनाइरहनु भएको थियो के को, त्यो कम्प्लिट भयो हाम्रो।
कुन स्टोरी थियो?
एन्ड्रु ह्युबरम्यान।
हो, या पोली उसको होइन, पोलिएमसको। सो त्यो एनिमल नेचर के भनेपछि हामीले हेऱ्यौँ भने क्युजहरू पाउन सक्छौँ हाम्रो नेचर कस्तो हो भनेर। हाम्रो इम्पल्सेस आफैभित्र हेऱ्यौँ भने कि म त प्रष्टसँग देख्छु। त्यसमा एक्ट गर्नु नगर्नु, निड हुनु नहुनु छुट्टै कुरा हो कि। त्यही भएर अब फाइनली भनिदिउँ न त अघि ए त्यो त मेनको थियो त्यहाँ भनेपछि I think या त्यसपछि एप्सको कुरा पनि आउँछ कि एउटा राम्रो डकुमेन्ट्री छ कि नेटफ्लिक्समा, त्यहाँ चाहिँ हाइरार्की कसरी चल्छ अनि एउटा मेलले चाहिँ सबै फिमेलसँग मेट गर्ने त्यो एनिमल नेचर छ है हामीभित्र, एउटा नेचर छ, एनिमल नेचर भन्दा प्रकृति छ हामीभित्र। सबै मान्छेलाई त्यो प्रकृतिले टेक ओभर गर्दैन, केही केही मान्छेहरूको बढी नै निड हुन्छ, उनीहरूलाई चाहिँ सोसाइटीले गलत गर्छ। गलत म चाहिँ कहाँसम्म भन्छु भने जब मेरो एक्सन्सले अर्कोलाई चाहिँ दुःख पुऱ्याउँछ कि। त्यही भएर अनेस्टी हुन सक्यो भने ममा यो टेन्डेन्सी देखिरहेको छु, मलाई कन्ट्रोल गर्न गाह्रो भयो, ममा चाहिँ यो निड छ भनेर अर्कोले पनि जुन दिन एक्सेप्ट गर्ने सक्ने सोसाइटी भन्यो धेरै हेल्दी सोसाइटी बन्थ्यो होला।
जस्तो कि अघि हामीले ओपन रिलेसनसिप्सको पनि कुरा गऱ्यौँ, हामीहरू कन्क्लुजनमा पुगिसकेको छैनौँ होइन के हो कसो, तर टेन्डेन्सी कहाँ लिएर गइरहेको छ। लाइक ओपन रिलेसनसिप्समा are there certain things जो कारणले गरेर चाहिँ it should be avoided kind of कुरा हो कि I'm like it's okay टाइपको, लाइक वेयर एक्सेप्टेन्सको कुरा गरेर हो मैले। मानौँ भोलि गएर सोसाइटी कम्प्लिटली एक्सेप्टेबल हुन्छ अरे ओपन रिलेसनसिप्सको लागि, तर innately to the person who is involve उसलाई चाहिँ त्यो कुराले अफेक्ट गर्छ या गर्दैन कि? किनभने म why am I asking this is अहिलेसम्मको हाम्रो बुझाइ के हो भनेपछि open relationship yeah something which is consider taboo गर्नु हुँदैन, किनभने it's coming from अरू सोसाइटीमा एक्सेप्टेबल छैन, अरूले कसरी हेर्छ के के ल मानौँ ल त्यो फ्याक्टरै हट्यो अरे, सोसाइटीमा एक्सेप्टेबल भयो एभ्रीबडी, लाइक there are ट्राइब्सहरू जहाँ चाहिँ एक्सेप्टेबल होला, त्यस्तो केसमा चाहिँ अब अरूको एक्सट्रिन्सिक फ्याक्टर कुरा भएन, intrinsically the people who are involve in such relationship उनीहरूलाई अफेक्ट पर्छ कि पर्दैन इन नेगेटिभ वे?
म देखेको केसेसहरूमा भन्छु ल। सो मैले चाहिँ इन्डिभिजुअलमै डिपेन्ड गर्दो रहेछ कि मैले यसमा
हामी लाइक इन्डिभिजुअलमा डिपेन्ड हुन्छ भन्दाखेरि अगेन is it एउटा प्याटर्नतिर मोर लिन भइरहेको छ कि छैन कि लाइक ठ्याक्कै स्प्लिट नै हो भने?
यसको त क्लियरली भनेको त थाहा नै, ओपन रिलेसनसिपले के गर्छ भने ओपन हुनुपर्छ भने जस्तो हो कि we don't know नि त येट होइन। म एउटा सानो इन्ट्रोड्युस चाहिँ गरिदिन्छु, यसले चाहिँ समराइज गर्छ होला कि।
ओके।
ओशोको विचारधारा जुन थियो नि, उहाँले ओपन रिलेसनसिपको कुरै गर्नुभएको छैन कि, उहाँले रिलेसनसिपकै कुरा गर्नुभएको छैन कि, उहाँले फ्री लाइफको कुरा गर्नुभएको छ कि, त्यो चाहिँ हेल्दी हो। तर हाम्रो सोसाइटी तयार छँदै छैन ओशोको विचारधारामा बाँच्नलाई। There is no way हाम्रो सोसाइटी रेडी छ। मिसयुज र नेगेटिभ युज मात्रै हुने हो, नेगेटिभ कन्सिक्वेन्सेसहरू मात्रै आउँदै गर्ने हो। So ultimate open relationship is possible र पोजिटिभ छ ओशोले सोच्नु भएको, त्योमा हामी पुगेका छँदै छैनौँ क्या। कोही इन्डिभिजुअल्सहरू छन्, कतिपय इन्डिभिजुअल, तर संसारको एकदमै सिग्निफिकेन्ट माइनोरिटी छ, उहाँहरूले बाहेक अरू त्यो चेतना नै छैन यो कन्सियसनेस अहिले युज गर्नलाई।
एकदम।
त्यही भएर नेगेटिभ नै कन्सिक्वेन्स हुने हो जस्तो लाग्छ। त्यो भन्दैमा मान्छेहरूले ट्राई गरेर कोही कोही सक्सेसफुल नहोला नि त, होइन, हुन सक्छन्। मैले पनि देखेको छु केही ओपन रिलेसनसिप्सहरू राम्रो, तर समाज र हाम्रो संसार चाहिँ त्यहाँ पुगेकै छैन। ओशोले देखाउनु भएको बाटो पनि एकदमै मिसयुज हुने हुन्छ क्या, त्यो टेन्डेन्सी हाम्रो पर्सनल बायसेसहरू आउँछ नि त। माइन्डफुल हुने बित्तिकै एकदमै माइन्डफुल भएर बाँचे सोसाइटी भयो भने त्यो पनि सम्भव होला, अघि नै भनेको थिममा आयो, नत्र छैन कि। त्यही भएर त ओशोको जब ओशो जिउँदो हुनुहुन्थ्यो अपोजिसन बढी थियो, बितिसक्नु भएपछि
अनि एन्ड एक्ज्याक्टली अन्डरस्ट्यान्डेबली तपाईँले अघि यो कुरा भन्ने राइट टाइम होइन भन्नु भनेको पनि त्यही कन्टेक्सकै कुरा हो, I understand.
अब चाहिँ फलोवर्सहरू बढी हुन्।
त्यो पनि विथ टाइम I think जुन डिरेक्सनमा एड भइरहेछ त्यसपछि मोर अहिलेको कन्टेक्समा चाहिँ एटलिस्ट हाम्रो सोसाइटीमा हामी जति ओपन भएर कुरा गर्ने भने पनि I think perceive गर्ने मान्छेले पनि आफूलाई सेन्टर अफ that character राखेर सोच्नुहुन्छ। So if you say something अहिले जेनरलाइज गरेर ओके म त त्यस्तो छुइनँ, ओके यो म मेरो त होइन या मेरो हिसाब So I'm like we're talking, this is a conversation, कसैले पर्सनल लिनै पर्दैन, किनभने हामीले कोही पनि एकजना मान्छेलाई सोचेर गरेन conversation. This is by large generalize conversation हो। र त्यो अनुसारले चाहिँ लाइक सिम्पल यो वर्ड स्यालेड नगरेर भन्नुपर्दाखेरि चाहिँ don't put yourself in the center of this conversation. अनि मलाई नै भने हो, मलाई नै गरे हो, मेरै लाइफसँग रिलेट, त्यसरी नसोचौँ। हामी जेनरल कन्टेक्समा कुरा गरिरहेको
र अर्को कुनै पनि कुरा भन्दाखेरि म टिकटकमा यो कसरी कम्युनिकेट गर्ने भन्ने थाहा छैन कि कुनै पनि कुरा कसैले भनिरहेछ भने मेरो लाइफको कन्टेक्समा मेरो लागि युजफुल हो कि युजलेस हो भन्ने प्रश्न सोध्नुपर्छ कि आफूलाई सेन्टरमा राखेर, किनकि ए यस्तो होइन भन्छ, होइन, हजारौँ मान्छेको लागि त्यही सत्य हो क्या। भनेपछि मेरो लागि चाहिँ यो कुरा युजफुल हो कि युजलेस हो भन्ने कुरा हो कि मेरो लागि यही कुरा हार्मफुल हुन्छ कि हेल्पफुल हुन्छ भन्ने प्रश्न। हजुर, ठ्याक्क अपोजिटमा भयो कि म आफूलाई सेन्टरमा राखेर हेर्ने, प्रसन्नले गरेको कुरा, कुनै पनि मान्छेले गरेको कुरा मेरो लागि चाहिँ हेल्पफुल हुन्छ कि हार्मफुल। एउटा ओपन रिलेसनसिपमा म I think open रिलेसनसिपको निड पनि तबसम्म हुन्छ जब दुईजना पार्टनरको बिचमा कुनै न कुनै निड दुवैजनाको फुलफिल भइरहेको हुँदैन कि। इमोसनल निड फुलफिल भइरहेको छैन भने इमोसनली अरूसँग कनेक्ट गर्न मन लाग्छ, फिजिकल निड फुलफिल भइरहेको छैन भने फिजिकली अरूसँग कनेक्ट गर्न मन लाग्छ। जुन मोमेन्टमा फुलफिलमेन्ट भयो, निडै हुँदैन नि त त्यहाँ त। र हाम्रो कस्तो भयो भने अब निड फुलफिल भएको छैन तर पनि हामीले बाँच्न पाउँदैनौँ क्या। त्यो बाँच्न दिनु पनि त्यो सोसाइटीले अहिले भन्यो भने त्यही सर्कुलरी हामी त्यहीँ पुग्छौँ कि। त्यही भएर सफरिङ is inevitable कतिपय कुराहरूमा, किनकि समाजलाई पूर्ण रूपमा छोड्न पनि सकिँदैन, पूर्ण रूपमा समात्न पनि सकिँदैन। त्यो बराबरको फ्रिक्सन हुने हो। यही सोसाइटीमा ढुक्क भएर बाँच्ने मान्छेलाई पोजिटिभ भनिन्छ, अरूलाई नेगेटिभ भनिन्छ या।